नमस्कार, म कृष्णप्रसाद_पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ सौदर्शन्युजिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगद्गदङ्कारभुम्ना स्वधाम्ना दोखर्जूर्दूरगर्जद्दिबुदरिबुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। आजको दिन शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल कार्तिक महिना 22 गते शनिबार, तदनुसार नोभेम्बर 7 तारिक सन् 2020, नेपाल सम्वत 1140 कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, प्रमादी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज सप्तमी तिथि। सप्तमी तिथि राति 2:29 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्रमा पुष्य नक्षत्र, शुभ योग, भद्राकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 6:20 हुनेछ भने सूर्यास्त साँझ 5:14 रहेको छ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। आज अत्यन्त दिव्य दिन रहेको छ। आज पुष्य नक्षत्र हरेक काम गर्नको लागि सिद्धिदायक नक्षत्र रहेको छ। आज गरेका कामहरू सबै सफल हुन्छन्। हरेक काम राम्रो आजको लागि रहेको छ। चारै दिशा यात्राको लागि राम्रो, कुनै पनि काम गर्नको लागि आजको दिन सिद्धिदायक दिन रहेको छ। शुभ नक्षत्र आजको दिन रहन गएको छ। र आज विशेष गरेर उत्तर दिशा यात्राको लागि भने अझ उत्तम दिन रहन गएको छ। पश्चिम दिशा पनि यात्राको लागि सायद राम्रो जुरेको छ। अन्य दिशा पनि यहाँहरूलाई यात्राको लागि राम्रो दिन हो। आज यात्रा गर्दा, नयाँ काम गर्दा मांस खाएर काम गर्नुहोस्, कार्य सफल हुन्छ। आज नयाँ कपडा लगाउँदा आज तेज हुने हुनाले नयाँ कपडा धारण नगर्नुहोस्। शरीरमा तेल लगाउनु उत्तम दिन हो। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्ति हुने दिन आज रहेको छ। आज भद्रा तिथि, कल्याणकारी तिथि आज रहेको छ। आज तिथिका देवता भगवान सूर्य नारायण हुनुहुन्छ। बारका देवता शनिदेव, भगवान विष्णु नारायणको आज बार रहेको छ। पिपलमा जल चढाउनु आजको लागि राम्रो। पिपलमा जल, सूर्य भगवानलाई जल, दुवैलाई जल चढाउनुहोस्। आजको दिन दिव्य फल प्राप्ति हुने दिन रहन गएको छ। राम्रो समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज महिनाका देवता दामोदर भगवान हुनुहुन्छ यो महिनाका, र देवी राधा देवीको यो महिना रहन गएको छ। यो महिनामा विशेष शुभ साहित्यहरूको रूपमा 28 गते अन्नप्राशनको लागि राम्रो रहेको छ। 26 गते दोकान खोल्नको लागि अति उत्तम दिन रहेको छ। आगामी मङ्सिर महिनाका विशेष पूर्व जानकारी यस प्रकार रहेको छ। विवाहको लागि 16 गते, 21 गते, 22 गते र 26 गतेलाई शुभ साहित्य विवाहका जोडिरहेका छन्। घर बनाउनको लागि 10 गते र 15 गते नयाँ घर शुभारम्भ गर्नको लागि राम्रो साहित्य रहेको छ भने दोकान खोल्नको लागि मङ्सिर महिनामा 10, 12 र 15 गतेलाई मङ्सिर महिनाको शुभ साहित्य रहेको छ। मङ्सिर महिनामा अन्नप्राशन गर्नको लागि, पास्नी कर्म गराउनको लागि मात्र एक दिन रहेको छ, त्यो हो 24 गतेलाई राम्रो रहेको छ। मङ्सिर महिना अति नै राम्रो महिना मानिन्छ। भगवान कृष्णले भन्नुभएको छ मङ्सिर महिना मेरो महिना हो, मङ्सिरमा मेरो स्वरूप हुन्छ भनेर मङ्सिर महिनालाई विशेष राम्रो मानिएको छ। कार्तिक महिनामा विशेष लाखबत्तीको विशेष महत्त्व रहेको छ। लाखबत्ती कार्तिक महिनालाई विशेष मान्यता रहेको छ। मङ्सिरमा पनि राम्रो हो, तर कार्तिकलाई अझ उत्तम दिन मानिएको छ। यो महिनामा आकाशबत्तीको विशेष महत्त्व रहेको छ। तुलसीमा बत्ती बाल्नुको अति ठुलो महत्त्व रहेको छ। सायङ्काल बिहान बेलुका गाईको घिउको बत्ती बाल्नु घर बाहिर शुभ लक्षण मानिएको छ। र यो महिनामा राधा दामोदर भगवानको दिव्य पूजा आराधनाको लागि अति दिव्य दिन यो महिना रहन गएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि।
समय आजको ग्रह स्थिति भने अलिकति विचार पुर्याएर काम गर्नै पर्छ तपाईको लागि। आज दैनिक काम कारोबारमा अलिकति चित्त बुझ्दो समय देखिएको छैन। ख्याल ख्यालमा आजको दिन अलिकति कसैसँग वाद विवाद हुन सक्छ। राम्रै गर्दा गर्दै पनि अलिकति अपजस आउने दिन हो। सजग भएर बोल्नुहोला, विचार पुर्याएर काम गर्नुहोला। काममा जे जस्तो छ खुसी हुँदै अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। शुभ रङ सेतो, शुभ देवता भगवती नवदुर्गा। वृष राशि। समय निकै राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईलाई पराक्रम वृद्धि भएला होला। काम गर्नमा हिम्मत जोस जाँगर बढेर आउने। तृतीय धन सम्पत्ति पनि आज हात पर्ला र अधुरा काम पुरा हुने, साथीभाइको सहयोग मिल्ने र तपाईको शरीर आज फुर्तिलो चङ्गा उत्साहित हुने दिन रहेको छ। शुभ रङ यहाँको आज घिउ रङ, शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय आज उत्साहित दिन हो, तपाईको सफल दिन देखिएको छ। मनमा राम्रा राम्रा विचारहरू आउलान्। आज परमात्माको दिव्य कृपा यहाँमा बर्सिएला। ग्रह गोचर अनुकूल छन्। सोचे आँटेका काममा अगाडि बढ्नुहोस्। तपाईलाई पूर्ण सफलता, उन्नति, प्रगति हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान नारायण। कर्कट राशि। समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। तपाईलाई साथीभाइहरूले निकै सहयोग गर्लान्। रमझममा झुम्ने दिन, खुसियाली बाँड्ने दिन। आज रमाइलै रमाइलो गर्दा गर्दै समय बितेको ख्यालै नहोला र राम्रै राम्रा अवसरले साथ दिनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। सिंह राशि। समय आजको दिन यहाँको लागि ग्रह स्थितिहरू प्रतिकूल देखिएका छन्। आज काम गर्दा आफ्नै हेलचेक्राइले कुनै कुनै काम बिग्रिएला भनी जस्तो हल्का नहोला। कसैले तपाईलाई धोका पनि दिन सक्छन्। कसैको भरोसा नगर्नुहोस्। आज संयमित भएर काम गर्नुहोस्। ग्रह गोचर बिग्रिएको छ। आज नयाँ काममा हात हाल्नु तपाईलाई त्यति राम्रो देखिएको छैन। हरेक काममा ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ रङ कालो, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि। समय ग्रह स्थिति यहाँको लागि भने राम्रो दिन। आज तपाईका हरेक कामहरू सफल हुनेछन्। आज व्यापार व्यवसाय होस्, नोकरीमा होस्, तपाईले गर्दै आएका दैनिक काम धन्दा व्यवसायबाट तपाईलाई अनुकूल वातावरण बन्ने, सफल हुने र घर परिवारमा सबैले तपाईलाई हाई हाई गर्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ प्याजी, शुभ देवता भगवान सदाशिव। तुला राशि। समय ग्रह स्थिति यहाँको लागि पनि समय राम्रो छ। तपाईको आज रमाइलो दिन हो, आनन्दमय दिन यहाँको रहेको छ। चारैतिरबाट यहाँको दिन खुसियालीले परिपूर्ण रहला। समाजमा इज्जत थपिएला। राजनीतिक क्षेत्रमा राम्रो पकड आज तपाईलाई राम्रो देखिएको छ र आज सामाजिक क्षेत्र पनि तपाईको लागि राम्रो हो। नोकरीमा पनि उन्नति होला, प्रगति होला, पदोन्नति होला। केही न केही राम्रा राम्रा कामको सुखद अवसर यहाँलाई मिल्नेछ। शुभ रङ यहाँको आज सेतो, शुभ देवता भगवान नारायण। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि मध्यम दिन हो। आज धेरै जसो काम तपाईको राम्रो, कुनै कुनै काममा शत्रु पनि लाग्लान्, तर काम गर्दा सजग भएर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, कुनै काममा पनि हेलचेक्राइ नगर्नुहोस्, तपाईको दिन सफल हुनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता हनुमानजी। धनु राशि। समय आजको दिन तपाईको लागि साढे साती शनि ग्रह छ, ख्याल गर्नुहोला। कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोस्। ख्याल ख्यालमा तपाईको आज कुनै काम बिग्रिन सक्छ। आज तपाईले हेलचेक्राइ गर्दा आजको दिन पछुताउनु पर्ने देखिएको छ। सजग हुनुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, संयमित हुनु यहाँको लागि उचित हुनेछ। आजको दिन ग्रह गोचर प्रतिकूल छन्, पाइला पाइलामा ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ रङ यहाँको आज सेतो, शुभ देवता भगवान विष्णु। मकर राशि। समय आजका ग्रह गोचर राम्रा छन् तपाईको लागि। कार्यमा केही विलम्ब होला, तर त्यो फल मिठो आउनेछ। साथीभाइहरूले सहयोग गर्लान्, काम गर्नमा राम्रो तरक्की उन्नति प्रगति होला र भने यस्तो सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ कालो, शुभ देवता भगवान विष्णु। कुम्भ राशि। समय राम्रो छ, तपाईका हरेक कामहरू सफल हुँदै जालान्। आजको दिनमा तपाईको लागि राम्रो अवसरले साथ दिइरहेको छ। आज महत्त्वपूर्ण कार्य सफल हुने दिन हो र समग्र दिन फलदायी रहनेछ। शुभ रङ कालो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय आजको दिन तपाईको लागि मध्यम ग्रह गोचर चलेका छन्। तपाईको मेहनत परिश्रमको राम्रो कदर होला, सफलता मिल्ला, तर तपाईको हेलचेक्राइले तपाईलाई दुःख दिन सक्छ। आज कतै हेलचेक्राइ नगर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यसमा तपाईलाई सफलता मिल्ने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको गुलाबी, शुभ देवता भगवती बगलामुखी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज यहाँलाई घरमा सुख शान्ति छाउने विधिहरू, पूजामा अपनाउनु पर्ने नियमहरूको बारेमा आजको विशेष यहाँलाई राख्दैछु। घरमा कहिल्यै पनि दुईटा शिवलिङ्ग राखेर पूजा नगर्नुहोला। दुईटा शालिग्राम राखेर कहिल्यै पनि पूजा नगर्नुहोला। दुईटा द्वारिका चक्र राखेर कहिल्यै पनि पूजा नगर्नुहोस्। दुईटा सूर्यको प्रतिमा राखेर पूजा नगर्नुहोला। तीनटा देवीका मूर्ति राखेर पूजा नगर्नुहोस्। तीनटा शक्ति देवीका तीनटा मूर्ति राखेर पूजा नगर्नुहोस्। तीनवटा गणेश राखेर पूजा नगर्नुहोला। गणेशका मूर्ति पनि तीनटा राखेर पूजा गर्नुभयो भने केही न केही अप्ठ्यारो हुन सक्छ घरमा। र पूजा गर्ने स्थलमा दुईवटा शङ्ख राखेर पूजा कहिल्यै नगर्नुहोला। कि एउटा राख्नुहोस् कि तीनटा बनाउनुहोला। दुईटा मात्रै राखेर पूजा गर्न निषेध गरिएको छ। यति मात्रै होइन, घरमा पूजा गर्ने कुनै मूर्तिहरू खण्डित भएका, टुटे फुटेका पनि कहिल्यै घरमा नराख्नुहोला। यदि पूजा गर्दा गर्दै कथम कदाचित कहिले कहिले हातबाट खसेर फुटे, साफ गर्दा, नुहाउँदा, टिको लगाउँदा कहिले कहिले सम्भव हुन सक्छ। यदि खण्डित भइहाल्यो भने ती मूर्तिलाई कुनै पवित्र नदीमा लगेर विसर्जन गरिदिनुहोस्, सेलाइदिनुहोस्, क्षमापन माफ माग्नुहोस्, राम्रो हुन्छ। तर खण्डित मूर्तिलाई मैले ल्याएको, हाम्रा बुवादेखि पूजा गर्दै आएको भनेर पूजा गरेर नराख्नुहोस्। त्यसो गर्नुभयो भने घरमा केही न केही मनमा छटपटी हुने, काममा हानि हुने, घरमा केही असन्तोष हुने, सह नहुने हुन्छ। कहिल्यै पनि खण्डित मूर्तिलाई कहिल्यै पूजा नगर्नुहोला। कुलमा पूर्वजले पूज्दै आएका भए पनि तपाईँले त्यो मूर्तिलाई सेलाइदिनुहोस्, नदीमा लगेर विसर्जन गरिदिनुहोला। र टुटे फुटेका, कतै कुनै कुनै मूर्ति डढेका, धुपदीप गर्दा कहिले कहिले डढे, कतै कतै आगो लाग्यो अन्जानमा, अलिकति कतै त्यस्तो नराम्रो भयो भने ती मूर्ति पनि नराख्नुहोस्, विसर्जन गरिदिनुहोस्। राम्रा मूर्तिहरू, स्वच्छ मूर्तिहरू राखेर घरमा पूजा गर्नुभयो भने राम्रो हुन्छ। घरमा शालिग्राम भगवानको पूजा गर्दा सम्भव भए कि एउटा मात्रै राख्नुहोस्, कि भने चारवटा राख्नुहोस्, छवटा राख्नुहोस्, आठवटा राख्नुहोस्, 10वटा राखेर पूजा गर्नु, सम सङ्ख्यामा राखेर पूजा गर्नु उचित हुन्छ। द्वारिका चक्र र शालिग्राम भगवान खण्डित भए पनि पूजा गर्न सक्नुहुनेछ, तर मूर्तिहरू हुँदैन। द्वारिका चक्र र शालिग्राम भगवान टुटे फुटेका भए पनि दोष लाग्दैन, पूजा गर्न सकिन्छ। यो प्रत्यक्ष देवताको स्वरूप मानिएको छ र यो विधि यहाँहरूले घरमा सुख शान्तिको लागि अपनाउनुहोला। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको मङ्गल होस्, सदा भगवानको कृपा रहोस्, यहाँको घरमा सुख शान्ति छाओस्। यदि यहाँलाई घरमा बसी बसी चिना हेर्नु छ भने मसँग सम्पर्क गर्नुहोस्, समय लिएर यहाँहरूले चिना हेर्न सक्नुहुनेछ। चिना हेर्दा टाढा छु, गुरुलाई दक्षिणा के दिउँ भनेर चिन्ता नलिनुहोस्, यी सेवाबाट पठाउन सक्नुहुनेछ। मेरो यही फोन नम्बरमा यी सेवामा गएर राख्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको दिन मङ्गलमय होस्। चिना लेख्नु पऱ्यो भने पनि मलाई सम्पर्क गर्नुहोस् र मैले चिना लेखेर यहाँको घरमा पठाइदिन्छु। नेपाली कागजमा राम्रो चिना लेखेर यहाँहरूको घरमा आइपुग्दछ त्यो चिना। हवस् त आजको दिन तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन शुभ होस्, मङ्गलमय होस्। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा लक्ष्मी दाहिने रहून्, गणेश सम्मुख रहून्, पाँचै देवीले रक्षा गरून्। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यो वर्तमान समयमा भयावह स्थितिमा कोभिडबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। आजको दिन परमात्माको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस् भन्दै नवग्रह वन्दनाका साथ म बिदा हुन्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा।